दिउँसो 3 बजेको प्रकृति समय सन्देश। धुम्रपान र मद्यपान जस्ता कुलत आजैदेखि छाडौं।
नमस्कार, म भोजेन्द्र बस्नेत। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रहरी प्रतिष्ठानको 114 रोपनी जग्गा राष्ट्रपति कार्यालयलाई दिने सरकारको निर्णय खारेज। सुकुम्बासी बस्ती खाली गराउने विषयमा छलफल नभएको भनाई। बजेट विनियोजन नीतिगत आधारमा हुनुपर्नेमा विपक्षी सांसदहरूको जोड। योजना बैंक पहुँच र शक्तिकै भरमा चलेको आरोप। काठमाडौँको हावा अति अस्वस्थ, देशका धेरै ठाउँमा केही दिन प्रदूषण कायम रहने, घर बाहिर निस्कदा मास्क प्रयोग गर्न सुझाव। मतदाता सूची विवादबीच भारतको पश्चिम बंगालमा मतदान सुरु, स्पष्ट कारण बिना नाम हटाएको धेरै मतदाताको गुनासो। र प्रधानमन्त्री कप एनभीए भलिबलमा महिलातर्फ एपीएफ र पुलिसको विजयी सुरुवात। नेपाल खबरमा अब पूरा खबर। सरकारले महाराजगञ्जमा रहेको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2075 साल भदौ 1 गतेको मन्त्रीपरिषद बैठकले प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने र प्रतिष्ठान अन्यत्र सार्ने निर्णय गरेको थियो। आजको मन्त्रीपरिषद बैठकले निर्णय खारेज गरेको शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 115 मिलियन डलर अर्थात् झण्डै 17 अर्ब 30 करोड रुपियाँको सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतामा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। साथै सरकारी निकायमा रहेका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयको अध्ययनका लागि सूचना तथा संचार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय पनि भएको प्रवक्ता पोखरेलले बताउनुभयो। सरकारले आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गराउने तयारी गरेको चर्चाबीच त्यस विषयमा भने बैठकमा कुनै छलफल नभएको प्रवक्ता पोखरेलले बताउनुभयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर अपराध तीव्र गतिमा बढिरहेको बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आजको बैठकमा उहाँले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै यस्ता घटना वृद्धि भएको जानकारी दिनुभयो। विशेष गरी महिला र युवा बढी प्रभावित भएका छन्। अहिलेसम्मको तथ्याङ्क अनुसार फेक एकाउन्टबाट घृणा फैलाउने 4000 भन्दा बढी निवेदन, बुलिङ र ह्यारेसमेन्ट सम्बन्धका 3000 भन्दा बढी घटना र वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी प्रहरीमा दर्ता भएका छन्। महानिरीक्षक कार्कीका अनुसार सामाजिक सञ्जाल प्लेटफर्म विदेशी कम्पनीद्वारा सञ्चालित भएकाले अनुसन्धानका लागि आवश्यक विवरण पाउन ठूलो चुनौती छ। फेसबुक, इन्स्टाग्राम लगायत मेटाका प्लेटफर्म नेपालमा दर्ता नभएकाले प्रयोगकर्ता विवरणहरू आउन 20 देखि 25 दिन लाग्ने र अनुसन्धान ढिलो हुँदा पीडितलाई न्याय नपाउने अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। अहिलेसम्म टिकटक, भाइबर, निम्बज, उइटक र कोपोको लाइभ मात्र नेपालमा आधिकारिक रूपमा दर्ता भएका छन्। उहाँले साइबर अपराध नियन्त्रणका लागि स्पष्ट कानुनी व्यवस्था गर्न र डिजिटल प्लेटफर्महरूलाई नेपालमा दर्ता गराउने काम गर्न माग गर्नुभयो। विपक्षी दलका सांसदहरूले बजेट विनियोजन प्रणालीलाई पहुँचवालाको प्रभावबाट मुक्त गरी नीतिगत आधारमा अघि बढाउनु पर्ने माग गरेका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनीहरूले गोजीका योजना बोकेर मन्त्रालय धाउने परम्पराको अन्त्य, राष्ट्रिय सदाचार नीतिको कार्यान्वयन र बजेटको दोहोरोपन रोक्नुपर्ने माग गरेका हुन्। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको पुनरुत्थान, सार्वजनिक ऋण व्यवस्थापन र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रको न्यायोचित विकासका लागि योजना ल्याउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। कर्मचारी तन्त्रको ढिलासुस्ती र विकेन्द्रीकृत मानसिकताको अन्त्य गर्दै आउँदो बजेटले उत्पीडित र दूरदराजका नागरिकको वास्तविक समस्या समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ। नेकपा एमालेकी सांसद सम्झना देवकोटाले बजेट विनियोजन कुनै व्यक्तिको पहुँच वा मागभन्दा निश्चित नीतिका आधारमा हुनुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता भुवन बहादुर सुनारले योजना बैंकको अवधारणा पहुँच र शक्तिकै आधारमा मात्र चलेको आलोचना गर्नुभयो भने नेपाली कांग्रेसका सांसद वासुदेव घिमिरेले योजना र बजेटमा नीतिगत स्पष्टता हुनुपर्नेमा जोड दिनुभयो।
काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढेको छ। गर्मी र वन डढेलोको संख्या बढेसँगै प्रदूषण पनि उकालो लागेको हो। आज काठमाडौँको वायु गुणस्तर सूचक AQI 230 भन्दा माथि पुगेको छ, जुन मानव स्वास्थ्यका लागि अति अस्वस्थ मानिन्छ। काठमाडौँ विश्वका सबैभन्दा बढी प्रदूषित सहरको सूचीमा दोस्रो स्थानमा पुगेको छ। पोखरा, लुम्बिनी, सुर्खेत र मुस्ताङमा समेत वायु प्रदूषण बढेको छ। वातावरण विभागका महानिरीक्षक ज्ञानराज सुवेदीका अनुसार वर्षाको अभाव, सुक्खा याम, कृषि अवशेष जलाउने प्रवृत्ति र वन डढेलोले प्रदूषण बढाउन भूमिका खेलेका छन्। मौसमविद विनु महर्जनका अनुसार आउँदो 3 दिनसम्म उल्लेखनीय वर्षाको सम्भावना छैन र तापक्रम अझै बढ्ने संकेत देखिएको छ। जलवायु विज्ञ उज्जवल उपाध्यायका अनुसार AQI 200 भन्दा माथि पुगेपछि सबै वर्गका मानिसको स्वास्थ्य अति जोखिममा पर्छ। सामान्य भाषामा भन्दा अहिले काठमाडौँमा दिनभरि बाहिर बस्यो भने 12वटा चुरोट पिए सरहको प्रदूषित हावा फोक्सोमा पुग्छ। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन, मास्क अनिवार्य प्रयोग गर्न र धुवाँ धुलोबाट जोगिन उहाँको सुझाव छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति FM 93.4 megahertz.
GMC cancer institute.
Phone 056 494 333 493 555।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। गएको चैतमा देशभर भएका विपदका घटनामा परी 30 जनाको ज्यान गएको छ। आगलागी, हुरी, चट्याङ, हिमपात लगायत विपत्तिमा परी 16 जना पुरुष र 10 जना महिला तथा 4 जना बालबालिकाको ज्यान गएको हो। विपत्तिमा परेर 222 जना घाइते भएका छन्। यस्तै 191 घर, 117 गोठ र 3वटा सरकारी कार्यालयमा क्षति पुगेको छ भने 529वटा चौपाए मरेका छन्। विपदबाट 33 करोड 72 लाख 61 हजार रुपियाँ बराबरको क्षति भएको अनुमान गरेको प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभयो। विपदबाट 143 जना विस्थापित भएका छन्। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारसँग विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव रहेको बताएको छ। आज बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले स्रोतको अभाव रहेको जानकारी गराउनु भएको हो। अब विदेशको खबर। लाखौं मतदाताको नाम सूचीबाट हटाएको विवादबीच भारतको पश्चिम बंगालमा विधानसभा चुनावको पहिलो चरणको मतदान आजदेखि सुरु भएको छ। यस चुनावले चुनावी निष्पक्षता र मताधिकारबारे गम्भीर बहस थप तीव्र बनाएको छ। आजै दक्षिणी राज्य तमिलनाडुमा पनि एकै चरणमा मतदान भइरहेको छ। यी चुनावहरूको अन्तिम नतिजा मे 4 मा आउने बताइएको छ। भारतको निर्वाचन आयोगले मतदाता सूची अद्यावधिक गर्दा झण्डै 90 लाख जनाको नाम हटाएको छ। यसमध्ये 63 लाखलाई मृत वा अनुपस्थित र 27 लाखलाई संदिग्ध भन्दै प्रमाणीकरण गर्न बाँकी राखेको छ। तर धेरै मतदाताले वैध कागजात हुँदाहुँदै पनि स्पष्ट कारण बिना आफ्नो नाम हटाएको गुनासो गरेका छन्। विपक्षी दलहरूले यस प्रक्रियाले मुस्लिम तथा सीमान्तकृत समुदायलाई असमान रूपमा प्रभावित गरेको आरोप लगाएका छन्। निर्वाचन आयोगले भने यो नियमित प्रशासनिक प्रक्रिया भएको दावी गर्दै आरोप अस्वीकार गरेको छ।
अब खेल खबर। दशौं संस्करणको प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ एपीएफ क्लब र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालाको कभर हलमा बिहान भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। यस्तै अर्को खेलमा पुलिसले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। प्रतियोगितामा आजै पुरुषतर्फका दुईवटा खेल भइरहेका छन्। नेपाल भलिबल संघ एनभीएको आयोजनामा आजदेखि सुरु भएको प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोली सहभागी छन्। लिग चरणपछि शीर्ष दुईमा रहने टोलीले उपाधिका लागि फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 10 लाख पुरस्कार प्राप्त गर्नेछ। यस्तै उपविजेताले 5 लाख र तेस्रो हुनेले 2,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। एनभीए भलिबल लिगका उत्कृष्ट महिला र पुरुष टोलीले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाले आयोजना गर्ने काभा क्लब च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न पाउनेछन्। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। प्रहरी प्रतिष्ठानको 114 रोपनी जग्गा राष्ट्रपति कार्यालयलाई दिने सरकारको निर्णय खारेज। सुकुम्बासी बस्ती खाली गराउने विषयमा छलफल नभएको भनाई। बजेट विनियोजन नीतिगत आधारमा हुनुपर्नेमा विपक्षी सांसदहरूको जोड, योजना बैंक पहुँच र शक्तिकै भरमा चलेको आरोप। काठमाडौँको हावा अति अस्वस्थ, देशका धेरै ठाउँमा केही दिन प्रदूषण कायमै रहने, घर बाहिर निस्कँदा मास्क प्रयोग गर्न सुझाव। मतदाता सूची विवादबीच भारतको पश्चिम बंगालमा मतदान सुरु, स्पष्ट कारण बिना नाम हटाएको धेरै मतदाताको गुनासो। र प्रधानमन्त्री कप एनभीए भलिबलमा महिलातर्फ एपीएफ र पुलिसको विजयी सुरुवात।